सम्पूर्णमा नमस्कार, जय सिद्ध बाबा। अहिले हामी तनहुँको प्रसिद्ध धार्मिक पर्यटकीय स्थल सिद्ध गुफामा आइपुगेका छौँ। यहाँले दृश्यमा देख्न सक्नुहुन्छ। यो निकै नै सुन्दर तनहुँको बन्दीपुर गाउँपालिका वडा नम्बर 4 विमल नगरबाट करिब 25देखि 30 मिनट पैदल यात्रा गरे पछाडि यो सिद्ध गुफा आउन सकिन्छ। निकै नै दिव्य अनुभूति भयो। म पनि पहिलोचोटि यो सिद्ध गुफा आएको थिएँ। आज नेपाल पत्रकार महासङ्घ तनहुँ शाखाको यो घुम्ती बैठक अन्तर्गत यो पर्यटकीय प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको यो कार्यक्रम थियो र निकै नै सुन्दर दिव्य अनुभूति भयो र भित्र ठुलो निकै नै सिद्ध गुफाको आकृति, निकै नै सुन्दर विभिन्न आकृतिहरू हामी देख्न पायौँ। यो निकै नै त्यति मात्रै नभइकन यहाँबाट विभिन्न हिमालका रेन्जहरू, त्यस्तै मर्स्याङ्दी नदी प्रवाहित भइरहेको छ, त्यस्तै पालुङटार नगरपालिकाका विभिन्न क्षेत्र, तनहुँका विभिन्न क्षेत्र, यो भानु नगरपालिकाका विभिन्न क्षेत्रहरू यहाँबाट देख्न सकिन्छ। त्यति मात्रै नभई मनाङसम्मका दृश्यहरू, त्यस्तै लमजुङका दृश्यहरू यहाँबाट देख्न सकिन्छ। त्यसैले यहाँहरू पनि एकचोटि विमल नगर भएर अथवा बन्दीपुर भएर यहाँ आउन सकिन्छ। दुईटा बाटोको प्रयोग गर्न सकिन्छ। यहाँहरू पनि देश विदेश जहाँसुकै हुँदाखेरि नेपाल आउँदा, तनहुँ आउँदा यो सिद्ध गुफा चाहिँ घुम्ने एकचोटि कष्ट गर्नुहोला। धन्यवाद, नमस्कार, जय सिद्ध गुफा।